नमस्ते, मेरो नाम वीरू सरस्वती हो। यो मेरो चाहिँ स्पिरिचुअल नेम, आध्यात्मिक नाम। मेरो अफिसियल नाम चाहिँ वीरेन्द्र झा। म मेडिकल स्टडी गरेको मान्छे हो। म रसियामा 30 वर्षदेखि बसिरहेको छु। लास्ट 2 वर्षदेखि चाहिँ म मानव सेवा गर्ने भनेर है, म लगभग लगभग आफ्नो सब काम छोडेर है, आफ्नो रसियामा हुँदा पनि आफ्नो काम छोड्दै बिस्तारै बिस्तारै छोड्दै म चाहिँ कसरी मानवको सेवा गर्ने भनेर मैले एउटा लेक्चर बनाएँ, जसको नाम चाहिँ भेजिटेरियनिजम the way to peace. यसको मतलब शाकाहारी जीवन शान्तिको बाटो है। सोच्नुहोस् है, शाकाहारी जीवन शान्तिको बाटो, यसको मतलब शान्ति र शाकाहारी जीवन एकअर्कासँग रिलेटेड छ है। यो म कुरो प्रुभ गर्नलाई है म रसियामा धेरै ठाउँमा लेक्चर दिएँ। तर म यो पछि के बुझेँ भने मेरो जन्मस्थान चाहिँ नेपाल हो है। म चाहिँ अब युरोपको के अरे सेवा धेरै भयो, अब चाहिँ आफ्नो नेपालको सेवा, नेपालीको सेवा गर्नु पर्यो भनेर म चाहिँ अहिले रसिया छोडा छैन, तर छोड्ने तर्खरमा छु। म अहिले नेपाल आएर के अरे समाज सेवामा लागेको छु। अनि म एउटा अभियान बनाएँ जसको नाम चाहिँ शाकाहारी नेपाल स्वस्थ नेपाल भनेर, किनभने म नेपालीहरूको स्वास्थ्यको बारेमा, नेपालीहरूको फ्युचरको बारेमा सोचिरहेको छु। It's really very deep thing कि म आफ्नो बारेमा सोचे भए म रसियामा मजासँग बसेर है म आफ्नो लाइफ बिताउन सक्थेँ, तर म कमाइ छोडेर सब काम छोडेर म समाज सेवामा लागेको छु। किन? किनभने धेरै मान्छेको लागि आजकल म भनिरहेको छु है, 95% भन्दा बढी मान्छेको लागि उनीहरूको लागि धन चाहिँ धर्म हो, पैसा उनीहरूको भगवान हो है। यो मेन कारण हो हामीसँग किन यतिको समस्या छ है। समस्या हामीसँग के के छ थाहा छ? तिनवटा समस्या छ। एउटा चाहिँ शारीरिक समस्या, अर्को चाहिँ मानसिक समस्या, अर्को चाहिँ आध्यात्मिक समस्या है। यो सबै समस्याको मेन कारण चाहिँ पैसा हो। मान्छेहरू चाहिँ पैसाको पछाडि लागेर पागल भएर आफ्नो हेल्थको बारेमा बिर्सेर, आफ्नो मानसिक स्वास्थ्यको बारेमा बिर्सेर है, धर्मको बारेमा बिर्सेर उनीहरू चाहिँ के अरे इलुसन होइन, जस्तै मरुभूमिमा पानी खोजे जस्तै मान्छेहरू चाहिँ दौडिरहेछन्। तर पैसामा ह्याप्पिनेस छैन। यो म प्रुभ गर्नलाई है म यो समाज सेवामा लागेको छु। गाउँ गाउँमा गएर, स्कुल स्कुलमा गएर, कलेजहरूमा गएर फ्रीमा यो लेक्चर्सहरू दिइरहेको छु। अब हेल्थको कुरो गर्ने हो भने शारीरिक होइन, शरीर बडीको कुरो गर्ने हो भने म एउटा पहिला भगवद् गीताको कुरो गर्न चाहन्छु, किनभने म भगवद् गीताको प्रवचन पनि दिन्छु। यो हाम्रो संविधान हो, मान्छेहरूले यसलाई संविधान, हाम्रो यो भगवद् गीता भनेको 200-300 रुपियाँमा पाउने कुरो है, कसैले पनि किन्न सक्छ। तर मान्छेहरू इन्टरनेटमा नचाहिने त्यो फिल्महरू हेरेर यताउता गरेर त्यो पैसा चाहिँ फालिरहेछन्। कोही मान्छे चाहिँ यो काममा पैसा खर्च गर्दैन। एउटा कुरो सुन्नुहोस् है, भगवद् गीतामा 3 अध्याय तेस्रो अध्यायको 42मा श्लोक पढ्नु हो भने त्यसमा भगवान्ले के भन्नुभएको छ भने इन्द्रियाणि पराण्या होरी इन्द्रिय परम मन मनसस्तु परा बुद्धिरो बुद्धि परतस्तु छ। यसको मतलब के हो भने मरेको जति पनि जीवजन्तु छन् है, यसको मतलब प्राण नभएको भनौँ न, मान्छे मरेको या टेबल कुर्सी भयो, उनीहरूभन्दा जस्ट एक स्टेप मान्छे त्यो हो जो चाहिँ आफ्नो इन्द्रिय होइन, सेन्स अर्गन्सको आधारमा बाँच्छन्। उनीहरूको एउटा मात्र एम छ, आफ्नो सेन्स अर्गन्स है, 5वटा जुन छ नि, आँखा, कान, नाक, यिनीहरूलाई कसरी सेटिस्फाई गर्ने है, कसरी राम्रो कपडा लगाउने, कसरी राम्रो खाना खाने, कसरी मस्ती गर्ने है, यसलाई चाहिँ सेन्स ग्रेटिफिकेसन भन्छ। यो सेन्स ग्रेटिफिकेसनको पछाडि मान्छेहरू लागेका छन्। यो मान्छे मरेको मान्छेभन्दा एक स्टेप मात्रै माथि छ। त्योभन्दा माथिको सुन्नुहोस्, त्योभन्दा माथि त्यो जो मान्छेले चाहिँ आफ्नो माइन्डको लागि जिउँदो हुन्छ, उसलाई चाहिँ what is mind भनेर कमसेकम उनीहरू सोचेर आउँछ। आफ्नो माइन्डलाई कन्ट्रोल गर्ने कसरी हो त्यो कुरो उनीहरू सोच्छन्। त्यही हो हाम्रो के अरे मानसिक हेल्थको बारेमा कुरो। हेर्नुहोस्, त्यो एउटा श्लोकमा 10-15वटा शब्दमा यहाँ समुद्र छ। मानसिक रोग है, बडी रोगको कारण मेन मानसिक रोगले बडी रोग पनि ल्याउँछ है। बडी अनि मानसिक रोग चाहिँ आध्यात्मिक रोग लाग्यो भने स्पिरिचुअल होइन डेफिसियन्सी भनौँ न, यो म मेडिकल मान्छे हो त्यसैले डेफिसियन्सी भयो भने।
एकअर्कासँग रिलेटेड छ, तर त्यो सबभन्दा माथि हो। हेर्नुहोस् है, तेस्रो स्थानमा चाहिँ जो आफ्नो माइन्ड युज गर्छ त्यो तेस्रो स्थानमा छ। चौथो स्थानमा सुन्नुहोस् है, त्यो मान्छे हो जसले आफ्नो बुद्धि युज गर्छ, जसले आफ्नो इन्टेलिजेन्स युज गर्छ, के अरे इन्टेलेक्ट युज गर्छ है। हामीसँग एनिमल्सभन्दा हजारौँ लाखौँ गुणा बढी इन्टेलिजेन्स भगवान्ले दिनुभएको छ, तर मान्छेहरूले आफ्नो इन्टेलिजेन्स युज गरिरहेको छैन। यो मेन कारण हो किन हाम्रो यो दुनियाँमा यतिको समस्या छ, किनभने मान्छेहरूले आफ्नो बुद्धि युज गरेका छैनन्। त्यो उनीहरू चाहिँ सेन्स अर्गन सेकेन्ड स्टेपमा मरेको मान्छेभन्दा एक स्टेप मात्रै बाँचिरहेछन्। सुन्नुहोस्, माइन्ड युज गर्दैनन्, इन्टेलेक्ट युज गर्दैनन्। सबभन्दा माथि थाहा छ को हो? जो मान्छे चाहिँ के अरे आफ्नो सोल है, आफ्नो सोलको के अरे सेल्फ रियलाइजेसन भनौँ न, म को हो, म एउटा बडी हो कि आत्मा हो। जो मान्छे यो स्टडी गर्छ उसले चाहिँ भगवान्लाई चिन्छ। उसँग कुनै पनि रोग हुन सक्दैन, न शारीरिक रोग हुनसक्छ, न मानसिक रोग हुनसक्छ, न आध्यात्मिक के अरे स्पिरिचुअल रोग हुनसक्छ, किनभने ऊ मान्छे भगवान्को शरणमा हुन्छ। त्यसैले जुनसुकै पनि रोग छ, एक त हाम्रो सोचले गर्दा हुन्छ। रसियामा एउटा कहावत छ है, हरेक रोगको चाहिँ एउटा मात्रै कारण हो मान्छेको टेन्सन। मान्छेको टेन्सन हरेक रोग ल्याउँछ। एउटा मात्रै रोग हो जुन चाहिँ के अरे मस्ती गर्नेहरूलाई हुन्छ है, तपाईँ कुरो बुझ्नुभयो। एउटा मात्रै रोग हो जो चाहिँ मस्ती गर्नेहरूलाई हुन्छ, बाँकी सबै टेन्सन गर्नेहरूलाई हुन्छ। त्यसैले मानसिक कन्ट्रोल भनेको ग्रेट मान्छेहरूको काम हो। म एउटा मानसिक कुरो गर्दाखेरि मलाई एउटा सन्तको याद आयो है, उहाँको नाम चाहिँ थायुमानवर, उहाँ साउथ इन्डियाको सन्त हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने, म पहिला इङ्ग्लिसमा भन्छु किनभने उहाँले इङ्ग्लिसमा, मैले पढेको इङ्ग्लिसमा हो त्यो उहाँको कविता। You can control a mad elephant, you can control a mad elephant. यसको मतलब तपाईँले चाहिँ एउटा पागल हात्तीलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। You can ride a lion, तपाईँ चाहिँ शेरको माथि चाहिँ सवारी गर्न सक्नुहुन्छ। You can play with a cobra, you can wander in this universe incognito, you can make vassals of God, you can walk on water and live in fire. But to control one's mind is more important and harder. Can you imagine? यसको मतलब के भने तपाईँ चाहिँ हात्तीलाई पागल हात्तीलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, तपाईँ चाहिँ के अरे लायनमाथि शेरमाथि बसेर सवारी गर्न सक्नुहुन्छ, तपाईँ कोब्रासँग गेम खेल्न सक्नुहुन्छ, तपाईँले भगवान्लाई आफ्नो दास बनाउन सक्नुहुन्छ। तपाईँ यो युनिभर्समा चाहिँ तपाईँले कोही कसैले नदेखोस् भनेर सूक्ष्म रूपमा घुम्न सक्नुहुन्छ है, तपाईँ पानीमाथि हिँड्न सक्नुहुन्छ, यो क्षमता भगवान्ले दिनुभएको छ। तपाईँ चाहिँ आगोमा बाँच्न सक्नुहुन्छ, तर आफ्नो मनको कन्ट्रोल गर्ने क्षमता सबैमा छैन। सोच्नुहोस्, मनको कन्ट्रोल चाहिँ मेन हो। त्यसैले मानसिक रोग भनेको मानसिक त्यसलाई इम्पोर्टेन्सी पनि भन्छ है, मेन्टल इम्पोर्टेन्सी। मेन्टल इम्पोर्टेन्सी त्यो मान्छेसँग हुन्छ जसले आफ्नो माइन्डलाई कन्ट्रोल गर्न सक्दैन। त्यसैले मेरो सल्लाह के हो भने प्लिज सेन्स ग्रेटिफिकेसनको लागि नबाँच्नुहोस्, किनभने हामीसँग विजडम छ, हामीसँग इन्टेलेक्ट छ। त्यसैले हामी चाहिँ सकेसम्म प्रयास गरौँ सेल्फ रियलाइजेसन गर्नलाई है। आध्यात्म भनेको धेरै नै राम्रो कुरो हो, तर म भन्छु don't be religious, be spiritual. धार्मिक नबन्नुहोस्। त्यो मन्दिरमा गएर फुल फाल्ने है, त्यो जीव हत्या गर्ने, त्यो गर्ने, यो सब नाटकबाजी हो है। स्पिरिचुअलिटीतिर लाग्यो भने मान्छेले हरेक जीवमा आफ्नो आत्मा देख्छ। त्यसैले भनेको छ समसर्वेषु भूतेषु, पण्डित हो जसले चाहिँ हरेक जीवमा आफ्नो आत्मा देख्छ। जो मान्छे यो बुझ्यो ऊ नै पण्डित हो। त्यही मान्छेले कहिले पनि जीव हत्या गर्दैन, उसले सबलाई माया गर्छ। तपाईँ भोलिदेखि नै सबलाई माया गर्न सुरु गर्नुहोस् है, सबैलाई अँगालो हाल्नुहोस् है, जाति के अरे नेसनालिटीहरू सब बिर्स्नुहोस्, तपाईँको सब रोग भाग्छ। किनभने तपाईँको भित्र चाहिँ दया छ। दया नै सब थोकको ट्रिटमेन्ट हो। त्यही भएर please be humble, be human beings. हामीलाई चाहिँ ह्युमन बिइङ्स अङ्ग्रेजीमा भन्छ है, तर मेरो एउटा कहावत के छ भने if you want to name yourself human being, please enkindle humanity in heart. जबसम्म हामीमा मानवता छैन भने हामी आफूलाई मानव भन्न सक्दैनौँ। I hope कि मैले यो सानो भनौँ न टक जुन दिएँ त्यो तपाईँहरूको लागि चाहिँ केही हेल्पफुल होला। गड ब्लेस। के अरे समाजसेवामा लाग्नुहोस्, एकअर्कालाई माया गर्नुहोस्, ह्युम्यानिटी जगाउनुहोस्, दयावान बन्नुहोस्, यसमै हाम्रो कल्याण छ। पैसाको पछाडि नलाग्नुहोस्।